नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले लिएर आएको छु चलचित्र म यस्तो गीत गाउँछु 2 को ट्रेलर सार्वजनिक हुँदैछ। कति बेला सार्वजनिक हुँदैछ, कहाँ सार्वजनिक हुँदैछ, यसको विषयमा विशेष जानकारी गराउनेछु र यो चलचित्र कहिले प्रदर्शन हुँदैछ यसको विषयमा पनि विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ यो वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा लिएको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 को ट्रेलर सार्वजनिक हुने भएको छ। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक महानुभावहरू, यो चलचित्रको ट्रेलर सार्वजनिक हुनुभन्दा अगाडि यो चलचित्रका विभिन्न गीत सङ्गीतहरू सार्वजनिक भइसकेका छन्। सार्वजनिक गीतले एकदमै धेरै चर्चा नै चर्चा बटुलिरहेका छन् र यो चलचित्रको एकदमै धेरै चर्चालाई एकदमै धेरै माथि उठाइरहेका छन्। यो चलचित्रको एकदमै धेरै चर्चा चलिरहेपछि निर्माण युनिटले यो चलचित्रको प्रदर्शन मिति घोषणा गरेको हो। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, यो चलचित्रको घोषणा मिति गरेसँगै बलिउड बहुप्रतीक्षित चलचित्र बागी 3 पनि यही मितिमा नै प्रदर्शन हुने भएको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, यो बागी 3 को केही दिन पहिले ट्रेलर सार्वजनिक भएको थियो। सार्वजनिक ट्रेलरले नेपाली चलचित्र क्षेत्र बजारमा एकदमै धेरै चर्चा नै चर्चा बटुलिरहेको छ, जसमा टाइगर श्रफ र श्रद्धा कपुरको अभिनय रहेको छ। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ अब पनि नेपाली चलचित्र क्षेत्र बजारमा पल शाह र पूजा शर्मा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 र बलिउड चलचित्र टाइगर श्रफ र श्रद्धा कपुर अभिनीत चलचित्र बागी 3 एउटै मितिमा नै प्रदर्शन हुने भएका छन्। चलचित्र म यस्तो गीत गाउँछु प्रदर्शन मितिमा बागी 3 प्रदर्शन हुने भएपछि दर्शकहरूको मनमा यो चासो बनिरहेको छ कि त अब म यस्तो गीत गाउँछु 2 ले प्रदर्शन मिति पर सार्ने त होइन कि भन्ने दर्शकहरूको मनमा चासो बनिरहेको छ। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ यो चलचित्रका निर्माता निर्देशक सुदर्शन थापाले भनेका छन् कि बागी 3बाट हामी कुनै पनि हालतमा हामीले हाम्रो चलचित्रको प्रदर्शन मिति पर सार्ने छैनौँ। सुदर्शन थापाले एउटा कार्यक्रममा भनेका छन् कि बलिउड चलचित्रहरू प्रदर्शन हुँदा हामीले हाम्रो चलचित्रहरूको प्रदर्शन मिति कतिसम्म पर सारेर लैजाने हो, यसै गर्ने हो भने त नेपाली चलचित्रहरू नबनाए भइगयो नि भनेर उनले एउटा कार्यक्रममा जानकारी दिएका छन्। हजुर दर्शक महानुभावहरू, अब भने नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 र बलिउड चलचित्र बागी 3 एउटै मितिमा नै प्रदर्शन हुने भएका छन्। फागुन 23 गते हुने प्रदर्शन हुने नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 को ट्रेलर आज दिउँसो बुढासुबा डिजिटल युट्युब च्यानलबाट सार्वजनिक हुने भएको छ। हजुर दर्शक महानुभावहरू, फागुन 23 गते हुने नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 लभ स्टोरीमा आधारित रहेको छ। यो चलचित्रको निर्माण सुदर्शन थापाले गरेका हुन् भने यो चलचित्रको निर्देशन सुदर्शन थापाले नै गरेका हुन्। यो चलचित्रमा लगानी रहेको छ नायिका पूजा शर्मा र सुदर्शन थापाको पनि। यो चलचित्रको मुख्य भूमिकामा नायक पल शाह, नायिका पूजा शर्मा, हरिहर शर्मा लगायतका आदि कलाकारहरूको अभिनय रहेको छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरू चलचित्र म यस्तो गीत गाउँछु 2 लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र यो चलचित्रको आज हुने ट्रेलर, सार्वजनिक हुने ट्रेलरलाई हेर्नको लागि कतिको आतुर हुनुहुन्छ हामीलाई कमेन्ट गर्नु भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई पनि छुट्टिन्छु। नमस्कार।